म त्यस्तो नयाँ कान्चिरेको जोगी होइन, म मुटु भएको सिंह जस्तो मान्छे हो। मैले दहाड गर्यो भने केपी ओली, प्रचण्ड र देउबाको मुटु काँप्छ, मेरो मुटु बलियो भएको कारणले भन्ने कुरा गृहमन्त्रीले देखाउन सकुन् भन्ने चाहिँ मेरो मान्यता छ। गिरिबन्धुको फाइल खोल भनेर आज बालेनजीको व्यङ्ग्य देख्नु भएन तपाईँले? बालेनजीले के भन्नुभएको छ त्यहाँ? 10,000 करोड खाएर आफ्नो ध्यान डाइभर्ट गर्नका निम्ति तपाईँ न्यु रोडको पार्किङमा आउनुभयो, भोलि साँच्चीकै नयाँ आयो भने चाहिँ गाह्रो पर्ला, रविजी पुरानो भयो भनेर त बालेनजीले भनिसक्नुभयो नि त। साँच्चीकै नयाँ गृहमन्त्री आयो भने तपाईँको फाइल पल्टिन सक्छ र तपाईँ फेरि जेल जाने दिन आउँछ भनेर भन्नुभएको छ नि त। कान्तिपुरले सहकारीको विषय लेख्न छोड्यो, प्रहरीले कैलाश सिरोहियाको कृत्य नागरिकताको फाइल कहाँ पुर्यायो मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ? कुनै पनि मिडियामा आएको छैन क्या। त्यसपछि
होइन, उनी त हाजिर जमानीमा छुटेका हुन् भन्ने कुरा हो नि त।
हाजिरी जमानीमा त छुट्यो त, फाइल कहाँ पुग्यो त? सरकारी वकिलको कार्यालयलाई पुलिसले के भन्यो भने अब अनुसन्धान सकियो, हाजिरी जमानीमा छोडिदिनुहोस् भने फाइल त होला नि त, छानबिन गरेको फाइल त कहीँ होला नि त, पुलिसले अनुसन्धान गरेको त्यो फाइल कहाँ छ? सरकारी वकिलको कार्यालयबाट अदालतमा पेश भयो कि भएन? म एउटा कुरा के नर्मल अन्डरस्ट्यान्डिङको कुरा हो नि त, होइन? आज कति दिन भयो भन्नुहोस् न, होइन? कैलाश सिरोहिया छुटे, नागरिकतामा के अरे कान्तिपुरमा सहकारीको विषय आउन छोड्यो, होइन? अनि कैलाश सिरोहियाको नागरिकता प्रकरणको बारेमा पुलिसले न पत्रकार सम्मेलन गरिरहेछ, न त्यो फाइल कहाँ पुग्यो कसैलाई थाहा छ, न तपाईँहरू मिडियाकर्मीलाई थाहा छ, न हामीलाई थाहा छ, होइन?
चाहिँ प्रस्तुति हुन्छ भन्ने कुरा आयो कि आज।
अहिले तपाईँ हेर्नु त 2 लाख हाराहारी मान्छेले लाइक गरेको छ, होइन? 20,000 भन्दा बढीले सेयर गरेको छ। तिनीहरू नेपाली हुन् कि होइनन्? उहाँहरूको तपाईँहरूले कदर गर्ने कि नगर्ने? तपाईँहरूले चाहिँ केपी ओलीले गरेको कुरा मिडियाकर्मी साथीहरूले ठिक भनिदिने, प्रचण्डले गरेको कुरा ठिक, देउवाले गरेको कुरा ठिक, अनि बालेनले गरेको बेठिक, होइन? सडकका अभियन्ताले गरेको बेठिक भन्ने। आज हेर्नुहोस् त त्यो पुराना सत्ताधारी मान्छेहरूले जसरी मूलधारका मिडियाहरूलाई काखा च्यापेर तपाईँहरूमाथि अङ्कुश लाउने काम गरिरहेछन् नि, तपाईँहरू पनि प्रतिकार गर्नुहोस् क्या, त्यो गलत हो, होइन? बालेनजीको स्ट्याटसमा अथवा तपाईँहरूको युट्युब र फेसबुक पेजमा तल कमेन्ट गर्ने युवाहरू नेपाली हुन् कि होइनन्? आज यो अन्तर्वार्ता अहिले गर्दैछौँ, यो मुनि कति कमेन्टहरू चाहिँ केपी ओलीलाई चाहिँ गिरफ्तार गर्नुहोस् भन्ने कमेन्टहरू धेरै आउँछन्। बालेनको सपोर्टमा केपी ओलीलाई चाहिँ रविजी तपाईँ हतगडी लाउनुहोस् भन्ने कमेन्ट आउँछन्। अनि ती कमेन्टहरू गर्ने मान्छे
होइन, एक हदसम्म बालेनलाई मन पराउने समर्थकहरू छन्, एउटा देशमा परिवर्तन आओस्, युवा आउनुपर्छ, केही गर्नुपर्छ भन्ने पक्षमा छन्।
हजुर
तर उनले हरेकपल्ट योभन्दा अघि पनि त सिंहदरबार जलाउँछु होइन, सबै चोर हुन् भन्ने लगायतका, र अस्ति मात्रै सडक विभागमा गएर जुन खालको एउटा गतिविधि गरे, फोहोर फाल्ने काम गरे होइन, धुलो फाले, त्यो त एउटा जनप्रतिनिधिले गर्ने काम होइन। उनलाई त हेरेर आम जनताले सिक्ने हो, त्यही सिक्ने हो भने त यहाँ त अब धेरै कुरा आउँछ भन्छ, विकृति फैलियो भन्छन् क्या।
यो देशमा विद्रोह आवश्यकता छ, होइन? उनले गरेका कामहरूलाई रोकिदियो भने विद्रोह हुन्छ कि हुँदैन? तपाईँ मजाले मिडिया चलाएर बसिराख्नु भएको छ, होइन? तपाईँ यो मिडियाको मालिक हुनुहुन्छ, होइन? तपाईँ स्वतन्त्र पत्रकारिता गरिराख्नु भएको छ। कोही आएर तपाईँको मिडियामा हस्तक्षेप गर्न थाल्यो, यो लेख यो नलेख, यति लेख यति नलेख भने तपाईँ सहेर बस्नुहुन्छ? तपाईँ पनि त विद्रोह बोल्नुहुन्छ नि। अनि उनले न्यु रोडमा चाहिँ होइन त्यो सडक पेटी चाहिँ खुला बनाउन खोजे, अनि चाहिँ केपी ओलीको मन्त्रीले गएर चाहिँ यातायात मन्त्रीले गएर होइन आफ्नो सडक विभागलाई यातायातलाई चाहिँ निर्देशन दिएर त्यहाँ रोक त, त्यहाँ त्यो गर्नै नदिए, त्यहाँ गरिहाल पिच गरिहाल भन्यो भने अनि उनले आफ्नो क्षेत्राधिकारभित्र पर्ने कामलाई चाहिँ अनि के ल ठिक छ यो सडक विभागले गरे ठिक हो भन्छन् त, उनको काममा पनि त गएर हस्तक्षेप गरिदिनु भएन नि त, तपाईँको काममा पनि कोही आएर हस्तक्षेप गरिदिनु भएन नि त। तसर्थ बालेनजीले गरेको कुरा अराजकता होइन, त्यो भद्र विद्रोह हो। एउटा पावरफुल व्यक्तिले होइन, सार्वजनिक पदमा बसेको व्यक्तिले जनप्रतिनिधिलाई विद्रोह गर्ने अधिकार छ। जब त्योभन्दा माथिको शासन सत्ता सञ्चालन गर्ने मान्छेहरूले हेजमनी दृष्टिकोणले हेर्छन्, होइन, मोनोपोली तरिकाले काम गर्न दिँदैनन्, अङ्कुश लगाउँछन्, हेप्छन्, चेप्छन्, फुच्चेको जस्तो व्यवहार गर्छन् भने विद्रोह त हुन्छ। हेर्नुहोस्,
होइन, अहमता उनीमा पलाएको हो यो भन्ने पनि कुरा आउँछ कि अहमतै हो त यो। यदि धेरै कुराहरू आइरहँदा उनीभित्र पनि अहमता कतै न कतै देखिया हो।
होइन, यो देशमा पछिल्लो दशकौँ वर्षदेखि लुटेर युवालाई विदेशमा बेच्नेहरू साइरन बजाउँदै, बाटो खाली गराउँदै, विदेशमा उपचार गराउँदै, नेपाली जनताले तिरेको करबाट मस्ती गर्दै महाराजको जस्तो अहमता प्रदर्शन गरिरहेका छन्। तिनीहरूलाई चुनौती दिने कुरालाई तपाईँले अहमता नसम्झिनुहोस्। यो चुनौती हो, यो च्यालेन्ज हो। उनीहरू सकिने दिन आउँदैछ, नयाँ युवाहरू राजनीतिमा उभार ल्याउँदैछन् भन्ने चाहिँ एउटा यो बुझाइ हो क्या, एउटा विद्रोह हो। यसलाई चाहिँ अहमता हो, अराजकता हो भनेर व्याख्या चाहिँ तपाईँले नगरिदिन आग्रह गर्छु म।
पछिल्लो समय यस्तै अब नयाँ कुरा गरिरहँदा रासोपाबाट गृहमन्त्री बनेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पनि चर्चा गरौँ न अलिकति। यहाँले अलिकति बिचमा त कुरा आइ नै हाल्यो।
के हो अलिकति उहाँको काम गराइ शैली? अस्ति मात्रै चाहिँ जुन मापसे गर्ने होइन लगायतका विभिन्न ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ सडकमा 1 घन्टा लगायतका उभ्याउने भन्ने कुराहरू आयो र त्यसमा फेरि सर्वोच्चमा निवेदन गर्यो।
हो, यसमा ठ्याक्कै त्यही पहिला ट्राफिककै कुरा गरिहालौँ होइन।
ओके,
त्यो निर्णय चाहिँ अपरिपक्व थियो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। फेल भएको मान्छेलाई मास्टर बनाएर पठायो भने के हुन्छ भन्नुहोस् त होइन? इक्जाममा फेल भएको मान्छेलाई तपाईँ अब पढाउन जानुहोस् भन्ने जस्तो हो क्या त्यो भनेको होइन।
होइन, पनिसमेन्टको कुरा पनि त होला नि त्यसलाई।
पनिसमेन्ट त्यो हो, संसारभरि त्यस्तो पनिसमेन्ट हुन्छ। जो मान्छेले आफै मापसे गरिरहेछ उसले मापसे नगर भनेर क्लास दिन मिल्छ? जो मान्छे आफैले ल्यान्ड मिचिरहेछ उसले ल्यान्ड नमिच भनेर भन्न सक्छ? जो मान्छे आफैले भ्रष्टाचार गरिरहेछ अनि त्यसले भ्रष्टाचार नगर भने जस्तो भयो क्या होइन। यो त सर अनि किन चाहिँ सर्वोच्चले चाहिँ खारेजी गर्यो त होइन?
अपरिपक्व निर्णय।
उसलाई अर्को पनिसमेन्ट गर्ने हो भने उसलाई त क्लास दिने हो क्या, क्लास दिने हो, चिट काट्ने हो। बरु 500 1000को ठाउँमा चाहिँ तपाईँ 5000 जरिवाना राख्नुहोस् न होइन। लेन मिच्या छ होइन, मापसे गरेको छ, स्पिडमा गाडी चलाएको छ, अनि त्यसलाई चाहिँ लिएर अनि चाहिँ अरू जो राम्रो मान्छे छ होइन, तपाईँ राम्रो तरिकाले गाडी चलाइराख्नु भएको छ, तपाईँलाई चाहिँ मापसे गरेको मान्छेले आएर हेर है यसरी गाडी चलाउनु हुन्न है, लाइसेन्स बोक्नुपर्छ है, आफू स्पिडमा कारबाहीमा परेको छ, अर्कोलाई चाहिँ 40को स्पिडमा हाँक्नेलाई चाहिँ त है 30मा हाँक भन्यो भने मान्नुहुन्छ त? सो मलाई लाग्ने कुरा के हो भने यसो हो, नयाँ गृहमन्त्री हुनुहुन्छ, काम गर्दा गर्दा केही निर्णय मिस्टेक हुन्छ होला, तर त्यो निर्णय चाहिँ अपरिपक्व थियो भन्ने हामीलाई पनि लागेको थियो क्या होइन। जस्तो सरकारमा नजानु थियो भन्थ्यौँ नि हामी पहिला, सरकारमा नजानु हुन्थ्यो र नजानु पर्थ्यो रवि लामिछानेजीले भन्ने कुरा, त्यसपछि यो निर्णय पनि अपरिपक्व थियो भन्ने नै लाग्छ। किन भन्दाखेरि जो मान्छे जे कुरा गल्ती गरेर हुन्छ त्यहीकै गुरु बनाएर त्यसको चाहिँ प्राध्यापक बनाएर त पठाउनु भएन नि त
होइन, त्यसै त्यही निर्णयको त वाहवाही त भयो नि त फेरि सामाजिक सञ्जालमा हेर्नुहोस् न, के हो त त्यसो भए त्यो के हो?
होइन। होइन, त्यो अब उहाँको समर्थक होला, पार्टीका सदस्यहरू होला, उहाँहरूले लेख्नुभयो होला होइन। तर मेरो बुझाइ के हो भने त्यसरी झन् त्यो त हौसला स्वरूप त्यो अर्कै भयो क्या, त्यो चाहिँ तसर्थ त्यो डिफ्रेन्स कुरा हो।
अब गृहमन्त्रीको कार्यशैलीमा पनि प्रश्न उठिरहेको छ। यो त निर्णयको कुरा भइ नै हाल्यो होइन, उहाँले जुन किसिमको एउटा सुरु गर्नुभएको थियो त्यो गरेको चिज नै अपरिपक्व निर्णय भयो भन्ने कुरा आयो। गृहमन्त्रीको कार्यशैली चाहिँ खासमा यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो छ, मेरो गृहमन्त्री होइन, गृहमन्त्रीजीलाई प्रश्न छ मेरो होइन।
साँच्चीकै गृहमन्त्री जस्तै हो अथवा के पाउनु भएको छ?
गृहमन्त्री हुनुहुन्छ, अब हामीले समर्थन मात्रै गर्दैनौँ, खबरदारी पनि गर्छौँ।
हो,
कैलाश सिरोहियाजी छुट्नुभयो है, कैलाश सिरोहियाजी छुट्नुभयो। अब हेर्नुहोस्, कान्तिपुरमा त्यो दिनदेखि सहकारीको विषय आएकै छैन होइन, सहकारीको विषय उठेकै छैन। अनि कैलाश सिरोहियाजी सहकारीको विषय उठ्न छुट्यो, नागरिकताको कुरा पनि सेलायो। त्यसपछि गृह मन्त्रालयले के एक्सन गर्दैछ होइन, प्रहरीले कैलाश सिरोहियाको फाइल अदालतमा पेश गर्यो गरेन थाहा पाउनुभयो? तपाईँलाई थाहा छ? पत्रकारलाई थाहा छ?
भन्न खोजेको सहकारीसँग
छैन होइन। साँठगाँठ भयो कि भएन त्यो मलाई थाहा छैन। कान्तिपुरले सहकारीको विषय लेख्न छोड्यो, प्रहरीले कैलाश सिरोहियाको कृत्य नागरिकताको फाइल कहाँ पुर्यायो मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ? कुनै पनि मिडियामा आएको छैन क्या। त्यसपछि
होइन, उनी त हाजिर जमानीमा छुटेका हुन् भन्ने कुरा हो नि त।
हाजिरी जमानीमा त छुट्यो त फाइल कहाँ पुग्यो त? सरकारी वकिलको कार्यालयलाई पुलिसले के भन्यो भने अब अनुसन्धान सकियो, हाजिरी जमानीमा छोडिदिनुहोस् भने फाइल त होला नि त, छानबिन गरेको फाइल त कहीँ होला नि त, पुलिसले अनुसन्धान गरेको त्यो फाइल कहाँ छ? सरकारी वकिलको कार्यालयबाट अदालतमा पेश भयो कि भएन? म एउटा कुरा के नर्मल अन्डरस्ट्यान्डिङको कुरा हो नि त होइन। आज कति दिन भयो भन्नुहोस् न होइन। कैलाश सिरोहिया छुटे, नागरिकतामा के अरे कान्तिपुरमा सहकारीको विषय आउन छोड्यो होइन। अनि कैलाश सिरोहियाको नागरिकता प्रकरणको बारेमा पुलिसले न पत्रकार सम्मेलन गरिरहेछ, न त्यो फाइल कहाँ पुग्यो कसैलाई थाहा छ, न तपाईँहरू मिडियाकर्मीलाई थाहा छ, न हामीलाई थाहा छ। तसर्थ कुरा के हो भने गृहमन्त्रीजी यो भएको चाहिँ के हो त, के भइरहेको छ त होइन?
तर काङ्ग्रेसले चाहिँ छोडाएको छैन है सहकारीको विषय।
काङ्ग्रेस एनदर पार्ट हो, काङ्ग्रेसले त धेरै फुर्ती नलाउँदा हुन्छ, काङ्ग्रेसका आफ्नै फाइलहरू छन्, भाउजूले मलेसियाबाट काठ ल्याउने कुरा होला, भुटानी शरणार्थी प्रकरणका फाइलहरू होलान्, टेरामिक्स खरिद प्रकरण होला, वाइट बडी होला, काङ्ग्रेसजीका त धेरै छन् कि त्यहाँ, that's another parts. तर हामीले त आशा गरेको गृहमन्त्रीलाई प्रश्न गरेको हो नि त।
हो,
तसर्थ जनताले धेरै आश गरेको मान्छेले धेरै कुरा बुझ्न चाहिँ आवश्यक छ, क्लियर पारिदिनु होला तपाईँको मिडिया मार्फत चाहिँ मैले भने।
भनेको अहिलेको सन्दर्भमा गृहमन्त्रीले राम्रो काम गर्न सक्नु भएको छैन, परिणाममूलक काम गर्न सक्नु भएको छैन, यही हो तपाईँको निष्कर्ष।
परिणाम चाहिँ के आयो त भन्नुहोस् न होइन। कृष्णबहादुर महरा समातिए छुटे, कैलाश सिरोहिया समातिए छुटे, लगायतका धेरै पात्रहरू छुटिरहेका छन्, अरुण चौधरी लगायतका कुरा त्यही छ होइन।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फर्कायो भन्नुभएको छ उहाँले।
त्यो त अदालतले फर्काएको कुरा हो, त्यो पहिला नारायण काजीको पालामा अरुण चौधरी समातिएका हुन् होइन, त्यस्तो कुरा पनि गर्नु हुँदैन होइन। अरुण चौधरी नारायण काजी श्रेष्ठको पालामा समातिएका हुन्, अदालतले त्यही बेलै आदेश दिएको न हो।
भनेको चेकलिस्ट लिएर गएका गृहमन्त्री रवि लामिछानेले फेक लिस्ट बोकेर गएको रहेछ।
आज उहाँकै रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको सांसद
जा।
मनिष झा हुनुहुन्छ हो होइन। मनिष झाले पटक पटक गिरिबन्धुको फाइल खोल्नु पर्यो भन्नुभयो होइन। गिरिबन्धुको फाइल खोल भनेर आज बालेनजीको व्यङ्ग्य देख्नु भएन तपाईँले? बालेनजीले के भन्नुभएको छ त्यहाँ? 10,000 करोड खाएर आफ्नो ध्यान डाइभर्ट गर्नका निम्ति तपाईँ न्यु रोडको पार्किङमा आउनुभयो, भोलि साँच्चीकै नयाँ आयो भने चाहिँ गाह्रो पर्ला, रविजी पुरानो भयो भनेर त बालेनजीले भनिसक्नुभयो नि त। साँच्चीकै नयाँ गृहमन्त्री आयो भने तपाईँको फाइल पल्टिन सक्छ र तपाईँ फेरि जेल जाने दिन आउँछ भनेर भन्नुभएको छ नि त। तसर्थ कुरा के हो भने आफ्नै पार्टीको मनिष झाहरूले भन्दै गर्दा, काठमाडौँ महानगरका मेयरहरूले भन्दै गर्दा, सामाजिक सञ्जालमा प्रश्न उठ्दै गर्दा, हामीले यत्रो आवाज उठाउँदै गर्दा बालकोटका बाको नाम जोडिएको, बालकोटका बाको मन्त्री परिषदकी भूमि सुधार मन्त्री हुँदा, बालकोटका बा प्रधानमन्त्री हुँदा जुन 500 बिघा जग्गा सट्टा भर्ना 300, तपाईँको चाहिँ हेर्ने हो भने यहाँ 300 कति बिघा छ, यहाँ मैले लेखेर राखेको छु होइन, यहाँ हेर्नुपर्छ कति छ है त, 300, यहाँनिर मैले ठ्याक्कै यो लेखेर राखेको थिएँ। 500 बिघामा तपाईँको चाहिँ नि 343 बिघा 19 कट्ठा होइन जग्गा जुन सट्टा भर्ना गर्ने प्रक्रियामा छ, त्यो फाइल किन ओपन नगरेको त उहाँले भन्नुहोस् त? गृहमन्त्री भइसकेपछि ओपन गर्नु परेन, त्यो फाइल खोल्नु परेन?
होइन, सबै फाइल त खोल्छु भन्नुभएको छ नि, भन्न त भन्नुभएको छ उहाँले।
कहिले खोल्ने त?
हेर्नु, त्यसको पनि प्रक्रिया होला नि त।
खोल्ने कहिले भने क्या होइन, डराउनु।
सुन्नु न, प्रक्रिया त हुन्छ होला नि हरेक कुराको।
यहाँ सुन्नुहोस् न, हो प्रक्रिया हुन्छ, हामीले मान्यौँ प्रक्रिया हुन्छ, एकैचोटि हुँदैन, अहिलेको भोलि हुँदैन, तर कहाँ मान्छेले थाहा पाउने गरी काम त हुनु पर्यो नि त। एउटा प्रक्रिया होइन, पहिला सिरियाको नागरिकता प्रक्रिया आयो होला, कृष्णबहादुर महराको सुनकाण्ड आयो होला, दिपेश पुनको आयो होला। तसर्थ कुरा के हो भने यहाँ त उल्टै बालकोटका बाले चाहिँ यो बालेन बढी बोल्यो यसलाई समात्न पर्छ क्या भन्ने आदेश दिने प्रकृतिका कुराहरू आए भन्ने अहिले बाहिर आइरहेछ। हेर्नुहोस्,
भनेको बालकोटका बाले जे भने अहिलेको गृहमन्त्री त्यही मान्ने हो त त्यसो भए?
मान्नु भएन नि त होइन। उहाँ त नयाँ युवाहरूले आशा गरेर जिताएको गृहमन्त्री हो नि त। अल्टरनेटिभ राजनीति, स्वतन्त्र पार्टी नाम राखेर वैकल्पिक राजनीति गरिरहेको मान्छे हो नि। धेरै युवाहरूको सपना त्यहाँ छ क्या। हामीले खबरदारी गरेको हो गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू हाम्रो लगायत तपाईँको पनि, तपाईँ अल्टरनेटिभ यो मिडिया चलाउने, अल्टरनेटिभ पोलिटिक्स गर्ने, पोलिटिकल एक्टिभिस्टहरू, सोसियल एक्टिभिस्टहरू र नयाँ सिराको राजनीति गर्न चाहनेहरू सबैको आशाको केन्द्र बनेर सरकारमा प्रतिनिधित्व गरिरहेको पात्र हो नि त गृहमन्त्री भनेको त। तसर्थ उहाँले चाहिँ यस्तो किसिमको चाहिँ होइन, यो बा प्रवृत्तिका मान्छेहरूलाई चाहिँ रिझाउने अथवा उनीहरूको मनोविज्ञान बुझेर काम गर्ने किसिमको राजनीति गरिदिनु भएन, जनताको जनभावना र जनअपेक्षा अनुसार काम गरिदिनु पर्यो।
भनेको उहाँले जसरी अहिले जुन कुराहरू आइरहेछ, जसरी त्यो गिरीबन्धु टीको कुरा भयो, अनेक अन्य वर्ष घोटालाका विषयवस्तुहरूमा रवि लामिछानेले के गर्न सक्नुहुन्न भन्ने नै हो त त्यसो भए, अथवा दबाबमा छन् गृहमन्त्री, के हो?
होइन होला, अब प्रेसर होला, सत्ता सह समीकरणको प्रेसर होला, कोलेसन सहकार्य अथवा गठबन्धनको सत्ता छ त्यसको प्रेसर होला, तर यत्रो चाहिँ नाम आइसकेपछि होइन विपक्षी कङ्ग्रेसले पनि त्यसको बारेमा गिरिबन्धुको बारेमा कुरा उठायो, मूलधारका मिडियाहरूले पनि गिरिबन्धुको बारेमा कुरा उठायो, जबकि सर्वोच्च अदालतले रोक्नु भनेर आदेश दिइसक्यो, हो कि होइन भन्नुहोस् न। अनि हामी पनि कुरा उठाएका उठाएछौँ, विभिन्न स्वतन्त्र मेयरहरूले कुरा उठाउनु भएको छ भने अब केपी ओलीलाई छानबिन गर्न सक्ने कि नसक्ने? नत्र किन गफ गर्नु भने क्या? उहाँले हिजो आफैले भन्नुभएको थिएन होइन, मुटु दह्रो भएको मान्छे हुँ म, गृहमन्त्री हुँ, यस्ता फाइल खोल्न मुटु दह्रो भएको मान्छे चाहिन्छ होइन, मुटु दह्रो भएको गृहमन्त्री हुँ म भन्नुहुन्थ्यो नि त। अब त मुटु दह्रो पारेर फाइल खोल्ने बेला आयो नि त। मुटु
भनेको कमजोर देखियो अहिलेको अवस्थामा मुन्टो त्यसो भए रवि लामिछानेको।
होइन त्यस्तो हो कि भन्ने भान पारिरहेको होला होइन, तर त्यो नगर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई कमजोर हुने छुट छैन, मुटु कमजोर बनाउने छुट छैन। यो तपाईँ गृहमन्त्री मात्रै हुनुभएको छैन, Rabi Lamichhane is not only home minister क्या होइन। यो देशका धेरै युवाहरूको सपना त्यहाँ जोडिएको छ नि त, अरू युवाहरूलाई पनि त्यो कुराले असर पर्छ।
होइन, उसलाई सङ्कटमा पारेर यो काम गर्नबाट चाहिँ रोकिएको छ भन्ने पनि त हो नि कतै न कतै त।
सङ्कटमा किन के हो भन्नु पर्यो नि त जनताको बिचमा आएर, मलाई यो कारणले फाइल खोल्न दिइएन भन्नु पर्यो, भन्ने छुट त छ नि त, भन्नु पर्यो नि त। कि त गृहमन्त्री मात्रै पद प्यारो छ, अब ठिकै छ, प्रचण्डका फाइल पनि खोलिन्नन्, ओलीका फाइल पनि खोलिन्नन्, होइन? अब यही यो भाउजूहरूका फाइल पनि खोल्दैनौँ, टेरामिक्सका फाइल पनि खोल्दैनौँ, एनसेल एक्जियाटाका फाइल पनि खोल्दैनौँ, सुनकाइन्डाका फाइल पनि खोल्दैनौँ, वाइट बडीका फाइल पनि खोल्दैनौँ, हामी गृहमन्त्री पनि बचाइराख्छौँ भन्ने हो भने त त्यो त गलत हो, होइन? बरु मेरो गृहमन्त्री पद गए जाओस्, होइन? सरकार छोड्नु परे छोड्छु, तर म फाइल खोल्छु भनेर उहाँले भन्नु पर्यो। त्यो भन्नुपर्छ, भन्न आवश्यक छ र भन्नुपर्छ।
अहिलेको अवस्थामा धेरैले के भन्ने गरेका छन् भने यो समय अहिले गृहमन्त्रीको काम गराई अथवा कार्यशैलीको क्षमता अथवा कार्यशैलीलाई जाँच गर्ने समय भइसकेका छैन, हेरौँ न, हेर्नुपर्छ पनि भन्छन् है कतिपयले। यसलाई चाहिँ कसरी लिनुपर्छ त?
ठिकै छ, हामीले हेरि नै रहेका छौँ, होइन?
होइन, जज गर्ने समय भएको हो कि
अहिले नै गृहमन्त्री राजीनामा दिनुहोस् त भनेको छैन नि त हामीले पनि, होइन? हामीले त अझै के भनिरहेछौँ भने प्लिज ओपन the file, होइन? डार्क फाइलहरू के के छन् खोल्नुहोस्, होइन? The dark file भन्ने सिधा कुरामा उहाँकै पूर्व सहकर्मीहरूले चलाउनु भएको छ नि, what are the dark files, होइन? त्यो फाइलहरू खोल्नुहोस्। पहिलो कुरा कहाँबाट खोल्ने हो? त्यो गिरिबन्धुबाट खोल्नुहोस्, जुन अहिले चर्चाको शिखरमा छ क्या।
हिम्मत जुटाउनु रविले
जुटाउनु पर्यो नि, तपाईँले हिम्मत जुटाउनु भयो भने हामी तपाईँको साथमा छौँ, हिम्मत जुटाउनु भएन भने इतिहासको सबैभन्दा कमजोर गृहमन्त्री भएर बाहिर निस्किनुहुन्छ उहाँ।
भनेको जति नै नयाँको रटान लगाए पनि आखिर उही पुरानो नै कोलोडेर आएको भन्ने नै देखिन्छ त्यसो भए, होइन? अथवा के हुन्छ?
देखिन्छ भनेर तपाईँ भनिराख्नु भएको छ, मैले त भनेको छैन, तर त्यो नदेखिने भनाउनुपर्छ। म के चाहन्छु भने तपाईँको प्रश्नलाई चाहिँ गृहमन्त्रीले गलत साबित गरिदिउन् क्या। म त्यस्तो नयाँ कान्चिरेको जोगी होइन, म मुटु भएको सिंह जस्तो मान्छे हो। मैले दहाड गर्यो भने केपी ओली, प्रचण्ड र देउबाको मुटु काँप्छ, मेरो मुटु बलियो भएको कारणले भन्ने कुरा गृहमन्त्रीले देखाउन सकुन् भन्ने चाहिँ मेरो मान्यता छ र मेरो सुझाव पनि छ, सजेसन पनि छ।
हस्, यो महत्त्वपूर्ण कुराकानी, धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते।